काठमाडौँको राष्ट्रिय सभागृहमा माघ 15 गतेदेखि सुरु भएको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी नेतृत्वकै आडमा गुटबन्दी भइरहेको भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल होस् या पूर्व समूहको नाममा विभिन्न गुटबन्दी भइरहेको भन्दै केन्द्रीय सदस्यहरूले आलोचना गरेका छन्। कहिले नेताको निवासमा होस् या कहिले धुम्बराई र बालुवाटार जुनसुकै स्थानबाट गुटबन्दी भए पनि कडाइका साथ नियन्त्रण गर्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्।
पूर्ववर्ती समूहका अलग अलग बैठकहरू ती चाहे खुमलटारमा हुन्, चाहे भैँसेपाटीमा हुन्, चाहे झम्सीखेलमा हुन्, चाहे बालुवाटारमा हुन्, कहीँ पनि पूर्ववर्ती समूहका सम्बन्ध चिनजान भेटघाट का आधारमा गर्न हुन्न। त्यसले चाहिँ गुटबन्दी समूहबन्दी जारी रहन्छ, त्यसलाई अन्त्य गर्नुपर्छ।
समूहगत छलफलबाट आएको निष्कर्ष पेश गर्दै टोली नेताहरूले पार्टीभित्र विकृति मौलाइरहेको भन्दै नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। साथै पार्टी एकतापछि एक व्यक्ति एक पदको व्यवस्था ल्याइए पनि कार्यान्वयन हुन नसकेकोमा नेताहरूले आपत्ति पनि जनाएका छन्। आमुक व्यक्तिको लागि विधान संशोधन गर्नुभन्दा पनि स्पष्ट रणनीतिका साथ अघि बढ्नुपर्नेमा सरकारमा समेत रहेका केन्द्रीय सदस्यहरूले जोड दिएका छन्।
अहिले सङ्क्रमणकालीन विधानमा कतिपय दुविधायुक्त कुराहरू छन्, ती दुविधायुक्त कुराहरूलाई स्पष्ट गर्नुपर्छ। अहिले के छ भने एउटै व्यक्तिलाई दुई पद पनि दिन मिल्ने खालको छ, त्यस्तो गर्न हुँदैन। एक व्यक्ति एक पदको अवधारणा लागू गर्नुपर्छ भन्ने सङ्गठनको क्षेत्रमा एउटा त्यो उठ्या छ। अर्को विषय भनेको केन्द्रीय कमिटीको तर्फबाट जिल्लाका इन्चार्जहरू भनेर भनिसकेपछि त्यो जिल्लाका इन्चार्ज र प्रदेशहरू जोडिने चिजको पनि व्यवस्था गर्नुपर्छ।
नेकपा बैठकमा अमेरिकी सहयोग कार्यक्रम एमसीसीको विषयमा इन्डो प्यासिफिक हो या होइन यकिन गर्नुपर्ने, सरकार र पार्टीको समन्वय प्रभावकारी बनाउनुपर्ने लगायतका विषयमा पनि नेताहरूले आफ्नो धारणा राखेका छन्। साथै पार्टीभित्र अनुशासनको कमी हुँदै गइरहेको भन्दै नेताहरूले त्यसतर्फ पनि शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।